ल स्वागत छ तपाईँहरूलाई, आउँदै हुन्छ उकालोमा। ल यो अहिले चाहिँ तल्लो फेदीबाट चाहिँ हामी माथिल्लो फेदीसम्म आइसकेको छौँ। तल्लो फेदीबाट चाहिँ हामी माथिल्लो फेदीसम्म आइसकेको छौँ हामी। अब फेरि हामी दुई स्टेप माथि लाग्दैछौँ। फाइन त हामीले ल हामी फेरि माथिल्लो स्टेपतिर लाग्यौँ। मन्दिर, यहाँ मन्दिर चाहिने सामानहरू चाहिँ बाटो बाटो किन्न पाइन्छ। होटलहरू छ। तल्लो फेदीबाट चाहिँ माथि फेदी आउनलाई चाहिँ 1.5 घन्टा चाहिँ लाग्ने रहेछ। हामी आइसकेका छौँ। अब मन्दिर चाहिने सामान, मन्दिरमा लाने सामान सबै कुरो यहाँ चाहिँ बाटोमा बेच्न राखेको छ। ल हामी आज चाहिँ यो ठुलो फेदी होटल एन्ड लज भनेर चाहिँ यहाँ अब आज हामी बस्छौँ। भोलि यहाँबाट चाहिँ हामी 4 बजे बिहान हिँड्छौँ। आज चाहिँ हामी चाहिँ यहीँ बस्छौँ आज चाहिँ। ल आइसकेको छ।
सामान तपाईँकै हो, त्यो चाहिँ अर्को है त्यो।
ल अहिले चाहिँ हामी यहीँ बस्छौँ। तल्लो फेदी चाहिँ हामी माथि फेदी आइसकेको छौँ। अब भोलि यहाँबाट चाहिँ 4 बजे हिँड्छौँ। अहिले चाहिँ हामी बस यहाँ अहिले चाहिँ
3 बजी अर्ली हुन्छ।
यहीँ ब्रेक लिन चाहन्छु। धन्यवाद। लाग्यो माथि फेदीदेखि मन्दिरको लागि प्रस्थान। रजिना।
लाग्यो उकालो अब उकालो त्यहाँ।
ल आउँदै हुन्छ उताबाट पनि। ल तपाईँलाई स्वागत छ।
हामीभन्दा अगाडि हो।
अहिले चाहिँ हामी ठुलो फेदीबाट चाहिँ मन्दिरको लागि दर्शन गर्न लाग्दैछौँ। अब यहाँबाट चाहिँ चिसो छ, त्यति जिब्रो लागिरहेको छैन, जिब्रो लरबरिरहेको छ। अब के 1.5 घन्टामा चाहिँ हामी मन्दिर पुग्छौँ। अब चिसो लागेको छ नि नुहाएर। हेलो सङ्गीता म्याम,
नमस्ते।
नमस्ते, कस्तो लागिरहेछ उकालोमा?
उकालोमा ठिक लागिरहेको छ, हिँड्नु त सकिरहेको छ। अलिक चिसो पनि छ।
ल ठिक छ। दर्शकहरू, हामी चाहिँ अहिले माथिल्लो फेदीबाट चाहिँ मन्दिरतर्फ लाग्दैछौँ।
कहाँ पाउँछ भन्नु, वहीँबाट बोकेर भएको भेट्यो भने किसान बोकेन। चढाउनु चढाउनु जानुपर्ने हो नि त। तेल बेच्नु फेरि धुप कति लिएको? कति गयो? त्यो माथि जाउँदैन।
रोजिना मैले चाहिँ पाखा डोराइरहेको छ।
होला भन्छु म चाहिँ।
बाटोमा पूजा गर्दा थाल्यो भयो भने त अलिक टाइम लाग्छ होला, अलिक आफ्नो होइन होला, एकजनाको एक घरले गर्ने। दर्शकहरू, रमणीय दृश्य। हामी चाहिँ पाथीभरा मन्दिरतर्फ लाग्दैछौँ। हरियाली। ल रोजिना मैले फोटो खिचिरहेको छ।
अलि ओह्राउनु त, यो उँधो गर्नु त बाउलाई हेर्नु त फुटेर। त्यसले के खाँदैछौ घाँस खायो त्यसले। अब एउटा तपाईँले मेरो आउनु न।
चिसो छ दर्शकबिनहरू। हामी चाहिँ हिजो बजारबाट चाहिँ गाडीमा यो तल्लो फेदीसम्म, तल्लो फेदीबाट चाहिँ 1.5 घन्टा लगाएर माथिल्लो फेदीसम्म आइयो। माथिल्लो फेदीबाट चाहिँ फेरि हिँड्दै जाँदैछ मन्दिरतर्फ। मन्दिर पुग्नुलाई चाहिँ त्यस्तै 1.5-2 घन्टा लाग्छ भने चाहिँ अहिले जाँदैछ हामी। मन्दिर रहेछ, हरियाली रमणीय दृश्य छ। तलबाट त आउँदै हुन्छ बोका डढाएर। ठाउँ ठाउँमा मन्दिरहरू छ। यो बोर्ड टाँसिएको छ, हेर्न सक्नुहुन्छ बोर्डमा सूचना बोर्ड। ल ल सर सर जाउँ माथि त झन्। हो। अँ ल ल ल
हाम्रो दर्शन गराउनु।
हुन्छ। हाम्रो नायक दयाहाङ राईको पनि यहाँ तस्बिर टाँसिएको रहेछ पाथीभरा मन्दिर जाने इरादा। अहिले चाहिँ हामी माथिल्लो फेदीबाट चाहिँ मन्दिरको लागि चाहिँ प्रस्थान गरिरहेछौँ। उकालो बाटो छ, हाम्रो साथीहरू अगाडि यहाँ छ, उकालो बाटो छ, सिँढी सिँढी अलिक स्या स्या भएर सास बढिरहेको छ। ल हाम्रो भाइ र बहिनी पनि पूजा गरिराख्नु भएको छ। ल तपाईँहरू गेट प्रवेश गर्न सक्नुहुन्छ।
अगाडि बढ्नु त तपाईँ।
ल गेट प्रवेश अब चाहिँ हामी गेट प्रवेश गऱ्यौँ अब। जय पाथीभरा।
हामी गेट प्रवेश गरिसकेका छौँ। अब सुन्नु ल, गेट प्रवेश भइसकेको छ हामी। अब गेट प्रवेश गरेर हामी भित्र गइरहेछौँ। सिँढी सिँढी छ। आज मौसम चाहिँ एकदम क्लियर हुन्छ कि भनेर हुस्सु लागिरहेछ फेरि, पुरो हुस्सु लाएर हामी गेट प्रवेश गरिसकेका छौँ। केही समयमा मन्दिर हामी प्रवेश गर्छौँ, मन्दिर पुग्छौँ। र गेट प्रवेश गरेर गइरहेछौँ हामी। मन्दिर प्रवेश गरेछ पाठा लिएर पानी परेर डिस्टर्ब गरिरहेछ।
केही पो ल्याइरहेको के के भयो भनेको
र पूजा सुरु भइरहेछ हाम्रो अहिले गणेशको पूजा भइरहेछ। गणेशको पूजा भइसकेपछि अरू पूजा हुन्छ। अहिले पानी परेर अलिक डिस्टर्ब गरिरहेछ, पानी परेर। पानी परेर हुस्सु लगाएर चाहिँ पाथीभरा मन्दिर आइसकेको छ हामी। पाथीभरा मन्दिर परिसरमा आइसकेको छौँ हामी। बलि दिने ठाउँ रहेछ।
दर्शकबिनहरू, अहिले हामी मन्दिर परिसरमा आइसकेका छौँ। मेन मन्दिर यहाँ आइसकेका छौँ। अहिले चाहिँ बर्खाको सिजन भएर चाहिँ त्यति मौसम क्लियर छैन, हुस्या लागिरहेछ। मेन मन्दिर यहाँ रहेछ। यतातिर चाहिँ मन्दिरको बायाँ साइडमा चाहिँ भिड छ। अलिक हुस्या लगाएर त्यति साह्रो मौसम ठाउँ राम्रो चाहिँ क्लियर देखिएको छैन।
अहिले छिट्टा हुने रहेछ। यो यहीँबाट प्रवेश।
गणेशको पूजा गर्ने अनि मेन पूजा गरेपछि अरू गर्ने हो कि? गणेशको पूजा गर्ने अनि मेन भित्र अनि बाँकी बाहिर। अनि
पूजा तोडाएर नि माथि पहिला पूजा गरौँ, मैले आउँदा फर्किँदाखेरि भिडियो गरौँ भनेको थिएँ। र त्यो पोका लिएर आउनु न।
त्यो त त्यहीँ बाँधिदिँदा हुन्छ।
कहाँ?
यो सबै पूजा गर्दाखेरि मात्रै त्यो।
अहिले पूजा भइरहेछ हाम्रो।
धेरै उता माथि यहाँ फुल अक्षताहरू छ, यसो गर्ने गर्ने राम्रोसँग गर्ने। यतातिर पनि अक्षताहरू। अन्त याद गरौँ, यो सबै यता सबै गरेर एकै ठाउँ त्यहीँ बाल्नु
कति छ?
बालौँ न। एकचोटि यहाँ सबै उ गरेर घुमाएर यहाँ बालिदिउँ भयो है।
यहाँ पदर मेनमा आएर थियो, छरपष्ट भएर भिजिसक्यो,
के
लाइटर भिजिसक्यो होला।
होइन, तलै त मैले कहाँ राखेँ? को झिमाइहाल्यो जस्तो लाग्छ।
मैले यो खोजेको खोजेको छु अघिदेखि हेरिदिएँ।
लु त बाल्नु त फेरि मरिहाल्छ है, झ्याप्पै गरेर तल राखेर।
आउनु।
ए ठाडो पार्नु, सलाई चाहिँ ठाडो, धुप चाहिँ उँधो पार्नुपर्छ।
लु मरिहाल्छ त।
मरेछ, मर्दैन।
माताको शक्ति छ।
अहिले चाहिँ अगरबत्ती बाल्ने कार्यक्रम भइरहेछ हाम्रो।
ए
खोइ कहाँ छ तपाईँको? ए लाउनु घुमाउँ,
कताबाट हो?
ल पाथीभरा रक्षा गर्नुहोस्।
आउनु न आउनु, उतापट्टि हिँड्नु घुमाउँ अनि एक ठाउँमा राखिदिनु। कहाँ घुमाएको छ त?
ल घुमाएर राखिदेऊ। जय पाथीभरा माता रक्षा गर्नुहोस्।
पूजा गर्नु होइन आएको बेलामा चाहिँ ए वाक्क पऱ्यो यताउता हिँड्दा नि। यता रुखमा अलिक घुमाएर आउनु है।
त्यही गरिदेऊ।
उहाँ पनि घुमाउनु पऱ्यो पहिला, नभए तारा गएको ठाउँमा पनि। अनि यता
अहिले पूजा कार्यक्रम भइरहेछ।
उयो चढाउँ अब होइन।
लु भयो मेनु जाउँ।
पसौँ ल।
अहिले पूजा गरौँ, पूजा गरेपछि अनि उहाँलाई चढाएर सबै उहाँलाई चढाउँ।
यहाँ नारियल छाला, नारियललाई पूजा गर्नु, नारियल फुटाउनु, हातले फुटाउनु, मेसिनमा राखेर ढक्कै तान्नुहुन्छ भने हुन्छ, त्यहाँ फुटाउनुहुन्छ
पाठालाई कता? पाठालाई चाहिँ
होइन,
यता आउनु न अगाडि।
पाखाले उता यहाँ पूजा गरेर
ए
सबै गरिसकेर
लु त नानी नरिवल खा।
काठमाडौँदेखि आउनु भएको तपाईँहरू?
हजुर,
उता देख्नु न, नरिवल फुटाउँदै गरेको थियौँ त। हो,
एकै तालमा है, एकै तालमा।
एकै तालमा फुटाइदियो बाबु।
एकै तालमा ट्याप
कसरी फुटाउने नरिवल चाहिँ?
हातले यसरी डम्म हिर्काए पनि भयो, मेसिनमा पट्ट पल्काए
यो ढुङ्गामा हाल्नु न, होइन भने तेल त्यसमा राखेर फुटाउँदा नि हो।
ल नरिवल फुटाउने कार्यक्रम भइरहेछ।
पूजा गरेर फुटाउने होला होइन?
हजुरलाई यसरी नानीहरू भावीहरू
हजुर हजुर, पूजा मिलाएर
तिमी यता
यता यता थिएन, यता
किन?
हाम्रो नरिवल छैन नि त, हाम्रो नरिवल होइन कि बोकायो त यता
हामी गर्छु भनेको नि।
छड्यो।
नरिवल छैन हजुरको?
हजुर पाठा हो। अँ यता
बत्ती हेर्नु यहाँ बत्ती छ हजुर, यहाँ बत्ती हेरेर उहाँलाई ढोकीमा लाउनु होला। पूजा गर्ने
पाथीभरा मेन पाथीभरा मन्दिरमा चाहिँ हामी पूजा भइरहेछ।
माथि चाहिँ अखण्ड दीप हो बलेको,
यता हेर्नु, यता यता गर्नु न, नरिवल फुटाएको यता।
यो मा अखण्ड दीप
सुन्नुभयो?
तल चाहिँ माथि
नरिवल फुटाएको।
ऊ चाहिँ यहाँ त्यसमा राखेर
यो यतापट्टि ढुङ्गामा फुटाउनु न, ढुङ्गामा फुटाउँदा मजाले।
उठ्यो नि कहाँ चढाउनु?
माथि चढाउनु।
माथि होला, माथि।
अब दिउमा पनि छ।
यहाँ पनि
ल। ल, नरिवल फुटाउने कार्यक्रम भइरहेछ, नरिवल फुटाउने कार्यक्रम सकियो। अब हामी यतातिर जाउँ।
अब यहाँ के पो गर्नुपर्ने?
होइन यहाँ गुरु हामी के गर्नुपर्छ?
भन्ने यहाँ केही पर्दैन, नानीले चाहिँ अबेर चढाउनुहुन्छ, केसरी चढाउनुहुन्छ, फुल चढाउनुहुन्छ, त्यहाँ काल सर्पको सर्पको दोष सर्पको भए सर्प के के छ त्यहाँ ढोगेर भन्नुहुन्छ।
ए
तपाईँले पनि त्यहाँ राखेर बोलेको छु, उनीहरू गर्नु यहाँ छ नि भिडियो राख्ने कि आफ्नो अक्षता निकालेर क्या।
मैले
के चाहिँ ए नि चाहिँ त्यो पनि त्यहाँ लगाइदिनु पऱ्यो होला नि, समात्दै यता कपडा लाएर त्यहाँ हल्लाइदिनु।
यतापट्टि आउनु त।
ए यहाँ नानी अब यो लोकेसन त यो
त्यही भएर मैले
लगाइसक्यो त हामी तिमीलाई छोएर
ल पूजा गर्नु अनि यहाँ पूजा गर्नु।
यहाँ कपडा समाउँदा चाहिँ के गर्नुपर्छ भने यहाँ आफ्नो अक्षता यहाँ छ राम्रो यो चलाउनु।
मेनमा भाइ बहिनी पढाइ सबै गरेको पढाउनु है घरको।
तपाईँको नि
मेरो कहाँ छ हो साँच्ची?
मेन यहाँ छ हाम्रो, यसलाई बुक होला नि, मेनमा त्यहाँ चढाउनु
ल भयो, ल ल त
होइन, यो पूजा गरेर
ल भयो, कपडा ल्याऊ त,
कोलाटीसँग निकालेर
निकाल्यो होला है। गुरु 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 कपडा के गर्नुपर्छ? ल
यहाँ हेर्नु, पछि त यहाँ छर्किनु न दुईजनाले।
यहाँनिर बसेर आफूले
कपडासँग अरे कि प्लास्टिकसँग अरे कि?
कसले भनेको प्लास्टिक दिएर
चाहेको
प्लास्टिक साथ चढाएको छ त्यो।
केही गर्नु पर्दैन, त्यतिकै आफूले चाहेको कुरा माग्ने अनि चढाउने,
यहाँ हुन्छ कपडा,
ए
पूजा गर्ने, चढाउने।
पछि त अलिअलि छर्किनु न यहाँ निकालेर
भइसक्यो, ल्याउ।
योमा हौ
यहाँ अनि यसलाई बिस्तारै दुईजनाले 9 चोटि हल्लाउनु, बिस्तारै 9 चोटि।
नौचोटि
यहाँ सोध्ने मान्छे चाहियो, कपडा लाउने मान्छे चाहियो भन्नु होला।
3 4 5 6 7 8 9 भयो।
उता उता यता थियो यता।
अहिले मेन मन्दिरमा चाहिँ हल्का पूजा भइरहेछ।
यहाँ नि यहाँ बाबु यहाँ नानी बस्छ।
सुरु गरौँ, सुरु गरौँ साथीहरू, सुरु गरौँ ल।
सुरु गरौँ ल। हामी चाहिँ पाथीभरा आइसकेको छौँ। अनि कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम धेरै, एकदम धेरै रमाइलो।
हिँड्नु गाह्रो भयो है?
भएन भएन, माताको कृपाले गर्दाखेरि हामीलाई सुरु सुरुमा चाहिँ अलि गाह्रो भइरहेको थियो, अनि जति धेरै आइपुग्ने बेला भयो त्यति धेरै त्यो गलेकोहरू सब जाने कि एकदम धेरै रमाइलो भइरहेछ।
भएन गाह्रो।
अनि मनलाई पनि शान्ति भइरहेछ यो ठाउँमा आउँदाखेरि। तपाईँलाई कस्तो भइरहेछ?
खुसी भइरहेछ, खुसी भइरहेछ,
खुसी भइरहेछ।
भाउजू आउनुहोस्,
हामीलाई पनि एकदम धेरै खुसी भइरहेछ। अनि तपाईँहरू पनि सबैजना आइदिनु होला, यहाँ आएर दर्शन गरिदिनु
अर्कै हो।
एकचोटि आएर पूजा गरिदिनु होला।
होला, पूजा गरिदिनु होला। दर्शन एकदम धेरै रमाइलो रमाइलो रमाइलो, अनि मनलाई पनि आनन्द हुन्छ कि।
रमाइलो आनन्द आउँछ त्यो।
तपाईँ पनि भनिदिनुहोस् केही।
उता ज्वाइँले
ज्वाइँलाई।
स्वर्ग हो यो, स्वर्ग स्वर्ग।
अब यो ठाउँमा आउनुको लागि चाहिँ फेरि होइन, अब एकदम धेरै के भन्ने, अब गाह्रो पनि हुन्छ, हिँड्नु पनि पर्छ। तर अब आफूले मिहिनेत गरेर आए अनुसारको होइन हुन्छ नि, आफूले त्यो आफ्नो भाकुलहरू पुरा गर्नुको लागि अब के भन्ने हो, भनिदिनुहोस् न।
भाकुलहरू पुरा गर्नको लागि अब आएपछि पुरा पनि हुन्छ, राम्रै हुन्छ।
पुरा पनि हुन्छ अनि सबैको हुन्छ नै भनेर त अब कति दुःख गरेर मान्छे आइरहेको हुन्छ होइन।
हजुर।
ल तपाईँ भन्नुहोस्, तपाईँलाई धेरै, उहाँलाई धेरै थाहा छ कि हामीलाई भन्दा पनि। हामी चाहिँ फर्स्ट टाइम आएको हो कि अब यहाँको बारेमा चाहिँ, किनकि उहाँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ नि त, अनि हामीलाई भन्दा पनि उहाँलाई थाहा छ है यहाँको बारेमा चाहिँ।
म त सधैँ आई।
गुरुजी मैले एकचोटि बोलाएको
सबै नरिवल फुल मात्रै, हजुरले यो फुल लगाइदिनु।
फुल मात्रै अरे।
यो चाहिँ तपाईँको
ए गुरुबाले टिका लगाउनु।
ल यता
ल आउनु,
यहाँ चढाउनु पर्छ भनेको यहाँबाट राख्नु न एकछिन खिचीमा। अब यहाँ मैले सबै चढाइसकेँ। अब
ल भयो।
हात यहाँ समाउनु पर्दैन मलाई।
मेरो यो
उता मलाई छुनु न हौ। चढाउनु होइन, यहाँ उभिएर
घरको सबैको हालिदेऊ नि, त्यसमा प्रत्येकको प्रसाद अक्षता दिएर घरको मनिषको
त्यहाँ छ भने पाँच।
यो हाम्रो
हाम्रो यहाँ निकाल्नु अर्को छ।
नाम भन्दै भन्दै नाम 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 भन्दै यो
खोलासमा छ हाम्रो त। यो चाहिँ घरको निकाल्नु पऱ्यो है।
घरको चढाइ सबै यता पनि छ नि फेरि, यता पनि चढायो।
हाम्रो यहाँ त यहाँ आउनु न, यहाँ आउनु न, हाम्रो मेन त यहाँ मेन यहाँ अरे नि त, हाम्रो मेन यता त अक्षता फुल अलिकति।
त्यो त भइरहेछ हाम्रो त है।
अनि हाम्रो धागो छ त यहाँ।
ओ यो पनि चढाइ
त्यो यहीँ छ।
त्यो चढाउने होइन, अनि त्यहाँदेखि लिने के प्रसाद के लान्छ भने
अर्को पनि दिएर हिँड्ने यहाँबाट
होइन, ऊ परबाट दिने रहेछ, ऊ परबाट दिन्छ, यही चढाइ यहीँ परबाट दिने रहेछ।
त्यहाँबाट फुलहरू त यो फुलहरू त यहीँ राख्छ। यस्तो खै मेरो अरू त
त्यो यो त यहाँको त उस छ नि, यो चढ न, त्यो रातो पनि चढा उहाँ पर दिने रहेछ क्या।
खोइ त म ढोक्छु।
ढोगेर आउनु बाबु।
पर दिने त दिने होइन नि, अब बोक्नुपर्छ नि यता।
तपाईँसँग पैसा पनि छैन चाहिँ।
त्यो कहाँ राख्यो त्यो खोजेँ खोजेँ अघि पर्स अघि पऱ्यो।
ए उयहीँ दिने रहेछ है सबै चढाउनु।
समयले साथ दियो भने आइराख्न पाऊँ।
ल त्यसो भन्दै हाम्रो अब आजको यात्रा रमाइलो हुँदैछ। अब चाहिँ हामी पूजाहरू गरिसक्यौँ। अब हजुर अब अलिअलि बाँकी छ, अब अलिअलि बाँकी छ, अब गरेर हामी फर्किन्छौँ बिस्तारै। ल अहिलेलाई चाहिँ धन्यवाद, नमस्ते। हजुर जय।
नमस्ते, जय पाथीभरा।